लोकतन्त्रलाई चाहिँ मार्ने र जनताको संवैधानिक अधिकारहरूलाई हनन गर्ने कृपया प्रयास गरिन्छ भने एक वर्ष तपाईँले जित्नुहोला, दुई वर्ष तपाईँले जित्नुहोला, स्मरण रहोस्, तपाईँहरूले आफैले खनेको खाल्डोमा आफै पर्नुहुनेछ, यो पनि लेखेर राख्नुहोस्।
म साथीहरूलाई भन्न चाहन्छु, कुन चाहिँ लोकतन्त्रका लागि यहाँहरूले लड्नु भएको थियो र त्यो लोकतन्त्र तपाईँले बचाउने ठेक्का लिनुभएको छ? संसारका महँगा विश्वविद्यालयहरूमा हजारौँ डलर खर्च गरेर पढेका अभिजात्य वर्गका छोराछोरीले लडेर यो मुलुकमा यो लोकतन्त्र, यो गणतन्त्र ल्याएको होइन।
एउटा परिषदमा आफ्नो बहुमत पुग्दैन भन्ने नाउँमा यत्रो लोकतन्त्रका लागि लडेका आफूलाई मसिया भन्ने राजनीतिक पार्टीहरू गुपसुममा सल्लाह गरेर उपसभामुखलाई पदबाट हटाउने जुन कर्म गर्ने तयारी गर्दै हुनुहुन्छ, स्मरण रहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा राजनीतिक मुद्दा गुमाउला, यो देशले एउटा सम्मानित पद गुमाउला, तर लोकतन्त्रको लागि राष्ट्रिय स्वतन्त्र पार्टी सधैँ लड्नेछ, जनताको पक्षमा लड्नेछ।
उपसभामुखज्यूले आफ्नो पदीय मर्यादा अनुकूल काम गर्न सक्नु भएन। यो सम्मानित संसदको मर्यादा र गरिमालाई कायम राख्न सक्नु भएन। त्यस कारणले गर्दाखेरि उहाँले आजसम्म मैले हेरेको थिएँ, यो धेरै लामो समय पनि भयो, करिब 3-4 महिनाको यो अवधिमा उहाँले सोच विचार गर्नुहोला, उहाँ आबद्ध रहेको पुरानो दलसँग पनि बसेर छलफल गर्नुहोला र यसपछि निकास दिनुहोला भन्ने हामीलाई लागेको थियो। आज यतिका समयसम्म हामी हेऱ्यौँ, यसमा कुनै पनि कदम नचालेपछि स्वाभाविक रूपले यो अब बाहिर बजारको चासोको विषय बन्यो, संसदभित्रको विषय पनि बन्न सुरु गरेको हो भन्ने मलाई ठानेको छु।
राज्य पनि अब लोकतन्त्रमाथि आक्रमण गर्दैछ। माननीय उपसभामुखलाई महाअभियोग लगाउने जस्तो कुरा राजनीतिक पार्टीहरू बसेर सल्लाह गर्ने कुरा लोकतन्त्रका लागि कहिले पनि मान्य हुने छैन। सम्माननीय सभामुख महोदय,
त्यस कारणले गर्दा म फेरि पनि आग्रह गर्न चाहन्छु, उपसभामुखज्यूले यो संसदको गरिमालाई बचाउनका निम्ति पनि उहाँले आफ्नो पदबाट राजीनामा दिएर मार्ग प्रशस्त गर्दा यो संसदको गरिमाको उँचो हुन्छ र यो सिङ्गो संसदको मर्यादाको निम्ति पनि उहाँले यो कदम चाल्नुपर्छ भन्ने कुरा पनि म आग्रह गर्न चाहन्छु।
म यो सम्मानित यो सदनमा असाध्यै सभ्य बनाउनुपर्छ या राम्रो भाषा शब्द बोल्नुपर्छ भन्ने मान्छे, सम्मान्य सभामुख महोदय, लोकतन्त्रको उन्नत अभ्यास हुनुपर्छ, तर यसरी राजनीतिक पार्टीहरू नै जब लोकतन्त्रमाथि आक्रमण गर्न लाग्छन् त्यस पछाडि जनताको लागि एउटै ठाउँ हुन्छ, त्यो जनताको साथ र सडक।
लोकतन्त्रमाथिको हमला हो, सङ्घीयतामाथिको हमला हो। म साथीहरूलाई भन्न चाहन्छु, कुन चाहिँ लोकतन्त्रका लागि यहाँहरूले लड्नु भएको थियो र त्यो लोकतन्त्र तपाईँले बचाउने ठेक्का लिनुभएको छ?
सङ्ख्याका नाउँमा मात्रै, सत्ता शक्तिका नाउँमा मात्रै यो राज्य चल्छ र यो राज्यमा जे पनि गर्न सकिन्छ भने तपाईँहरूको बुझाइ हो भने म एकचोटि विनम्रताका साथ अनुरोध गर्न चाहन्छु, जनताको सार्वभौम सत्ताको अगाडि कुनै पनि सत्ता संसारमा टिकेको छैन।
3 मिनटभित्र आफ्नो कुरा राखिदिनु होला।
सम्मान्य सभामुख महोदय, केही वर्ष अगाडि संसारभरि नै चर्चामा रहेको एउटा पुस्तक पढेको थिएँ, why nations fail, किन राज्यहरू असफल हुन्छ भनेर। त्यो पुस्तक पढ्दै गर्दाखेरि सम्मान्य सभामुख महोदय, जब शासकहरू भ्रष्ट हुन्छन्, जब शासन सत्ताले राज्यका सबै अङ्ग निकायहरूलाई निकम्मा बनाउँछ, त्यस पछाडि राज्यहरू असफल हुँदा रहेछन्। सम्मान्य सभामुख महोदय, आज बिहान बग्रेल्ती नेपाली मिडियामा आएका समाचारहरू हेर्दाखेरि लाग्छ यो राज्य पनि अब लोकतन्त्रमाथि आक्रमण गर्दैछ। माननीय उपसभामुखलाई महाअभियोग लगाउने जस्तो कुरा राजनीतिक पार्टीहरू बसेर सल्लाह गर्ने कुरा लोकतन्त्रका लागि कहिले पनि मान्य हुने छैन। सम्मान्य सभामुख महोदय, सम्मान्य सभामुख महोदय, भर्खरै पनि म प्रजातन्त्रहरू कसरी मारिन्छन् भन्ने किताब पढिरहेको छु, how democracies die, किन प्रजातन्त्रहरू निर्वाचित मान्छेहरूले, निर्वाचित नेताहरूले मार्छन् भनेर पढिरहेको छु। आज सम्मानित पदलाई एउटा परिषदमा आफ्नो बहुमत पुग्दैन भन्ने नाउँमा यत्रो लोकतन्त्रका लागि लडेका आफूलाई मसिया भन्ने राजनीतिक पार्टीहरू गुपसुममा सल्लाह गरेर उपसभामुखलाई पदबाट हटाउने जुन कर्म गर्ने तयारी गर्दै हुनुहुन्छ, स्मरण रहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा राजनीतिक मुद्दा गुमाउला, यो देशले एउटा सम्मानित पद गुमाउला, तर लोकतन्त्रको लागि राष्ट्रिय स्वतन्त्र पार्टी सधैँ लड्नेछ, जनताको पक्षमा लड्नेछ। सामान्य सभामुख महोदय, म यहाँ मात्र निवेदन गर्न चाहन्छु, के नेपाली लोकतन्त्र यति कमजोर हो? के नेपाली लोकतन्त्रको हुर्मत मिडियाबाट लिने हो? के राजनीतिक पार्टीहरू कुन संस्थालाई कसरी निकम्मा बनाउने, कुन राजनीतिक पार्टीसँग कसरी द्वेष तान्ने भनेर सल्लाह गर्ने हो? तपाईँहरूले गरेको, तपाईँले खेलेको इतिहासको भूमिकाको आज प्रतिफल यही हो। म विनम्रताका साथ मेरा आदरणीय राजनीतिक पार्टीका अग्रज नेताहरूलाई निवेदन गर्न चाहन्छु, लोकतन्त्रमाथि धावा नबोल्नुहोस्।
आज सहज होला, भोलि अप्ठ्यारोमा तपाईँलाई नै पार्न सक्छ। कृपया यो पछिल्लो पुस्ताको उन्नत राजनीतिक चेतनाको राजनीति गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीले निरन्तर लोकतन्त्रको लागि ढाल भएर कार्य गर्नेछ, राजनीति गर्नेछ। यो हाँस्ने कुरा होइन, यो कुनै सल्लाह गर्ने कुरा होइन। लोकतन्त्रलाई यसरी सल्लाह गरेर मारिन्छ भने हामीलाई विश्वास छ, राष्ट्रिय स्वतन्त्र पार्टीलाई विश्वास छ, तमाम नेपाली जनताहरू लोकतन्त्रको लागि सडकमा ओर्लिनेछन् र राजनीतिक पार्टीहरूका विरुद्ध आन्दोलन गर्नेछन्। सामान्य सभामुख महोदय, म एउटा लोकतन्त्रको विद्यार्थी हुँ। नेपाली समाजलाई रूपान्तरण गर्न सकिन्छ कि भनेर आफ्नो आफ्नो एउटा पेसा छोडेर राजनीतिमा आएको एउटा कुरा स्मरण गराउन चाहन्छु। यसरी हाम्रो पुस्ताको चेतनामाथि प्रतिबन्ध लगाउने, लोकतन्त्रलाई चाहिँ मार्ने र जनताको संवैधानिक अधिकारहरूलाई हनन गर्ने कृपया प्रयास गरिन्छ भने एक वर्ष तपाईँले जित्नुहोला, दुई वर्ष तपाईँले जित्नुहोला, स्मरण रहोस्, तपाईँहरूले आफैले खनेको खाल्डोमा आफै पर्नुहुनेछ, यो पनि लेखेर राख्नुहोस्। म यो सम्मानित यो सदनमा असाध्यै सभ्य बनाउनुपर्छ या राम्रो भाषा शब्द बोल्नुपर्छ भन्ने मान्छे। सामान्य सभामुख महोदय, लोकतन्त्रको उन्नत अभ्यास हुनुपर्छ, तर यसरी राजनीतिक पार्टीहरू नै जब लोकतन्त्रमाथि आक्रमण गर्न लाग्छन् त्यस पछाडि जनताको लागि एउटै ठाउँ हुन्छ, त्यो जनताको साथ र सडक। आजको दिनमा यति मात्रै भन्न चाहन्छु।
मान्य सदस्य, यहाँको समय सकियो।
सम्मान्य सभामुख हुँदा यति मात्रै भन्न चाहन्छु, हामीले खबर मात्रै सुनेका छौँ, तपाईँहरूका फोटो पनि बग्रेल्ती आएका छन्, समाचारहरू पनि आएका छन्। सङ्ख्याका नाउँमा मात्रै, सत्ता शक्तिका नाउँमा मात्रै यो राज्य चल्छ र यो राज्यमा जे पनि गर्न सकिन्छ भने तपाईँहरूको बुझाइ हो भने म एकचोटि विनम्रताका साथ अनुरोध गर्न चाहन्छु, जनताको सार्वभौम सत्ताको अगाडि कुनै पनि सत्ता संसारमा टिकेको छैन र टिक्ने छैन भन्दै मेरो भनाइ यहीँ टुङ्गेको छु। धन्यवाद।
गिरी, समय 8 मिनेट। त्यस पछाडि मान्य सदस्य पूर्णबहादुर घरती।
सम्माननीय सभामुख महोदय, मैले वास्तवमा आज उपसभामुखज्यूको विषयलाई लिएर संसदमा केही विषयहरू राख्ने त्यो मनस्थितिमा म यहाँ प्रवेश गरेको थिइनँ। खास गरी प्रतिपक्षका साथीहरूले, मान्यज्यूहरूले उपसभामुखज्यूको विषयलाई, प्रसङ्गलाई लिएर सत्तापक्षतिर औँला ठडाएर निकै चर्को स्वरमा चुनौती दिनुभयो। उपसभामुखमाथि महाभियोगको प्रस्ताव आउँदैछ, उहाँलाई राजीनामा मागिँदैछ, यो लोकतन्त्रमा माथिको हमला हो, यो सङ्घीयतामाथिको हमला हो, यो परिवर्तनमाथिको हमला हो भन्ने कोणबाट उहाँले प्रश्नहरू उठाउनुभयो। त्यसपछि मलाई पनि केही कुराहरू यहाँ राख्न आवश्यक ठाने सम्माननीय सभामुख महोदय। यो म कसैप्रति म आग्रह पूर्वाग्रहले भन्दै छैन। म उपसभामुखज्यूको उहाँका सामाजिक क्षेत्रमा भएका योगदानहरूलाई म सम्मान गर्छु। कोही व्यक्तिप्रति मेरो यसमा कुनै गुनासो छैन। तर सम्माननीय सभामुख महोदय, यत्रो संसदको गरिमामय व्यक्ति उपसभामुखका उहाँले गर्ने कामहरू, उहाँले गर्ने व्यवहारहरू, उहाँले लिने निर्णयहरू निश्चित रूपमा यो संसदको अत्यन्तै कन्सर्नको विषय रहन्छ। यो संसदको गरिमासँग यो विषय जोडिन्छ भन्ने कुरा हामी सबैले ध्यान राख्नुपर्छ। उपसभामुखज्यूले अमेरिकाको एउटा न्युयोर्क सहरमा महिलाहरूको एउटा कार्यक्रममा जानका निम्ति उपसभामुखज्यूको आफ्नो लेटर प्याड प्रयोग गरेर, त्यो पनि वैदेशिक रोजगारी व्यवसायीहरूको मिलोमतोमा संसदभन्दा बाहिरका 4-5 जना मान्छेहरूलाई कार्यक्रममा जानका निम्ति दूतावासहरूमा पत्र लेख्ने र दूतावास धाउने कुराले यो सिङ्गो संसदको गरिमामा आँच आएको छ कि छैन? सार्वभौम सत्ता सम्पन्न यो संसदका मान्य सदस्यहरूको शिर निहुरिएको छ कि छैन? देश सानो होला, भूगोलले हामी सानो होला, जनसङ्ख्याले थोरै होला, तर सार्वभौम सत्ता राष्ट्रका उपसभामुख, यहाँका माननीय सदस्यहरू, हाम्रो इतिहास, हाम्रो गौरवपूर्ण इतिहासहरूतिर फर्केर हेर्ने हो भने यस्ता कुराहरूले हामीलाई लज्जित बनाउँछ। त्यस कारणले म भन्न चाहन्छु, यो कुनै यहाँ प्रतिशोधको कुरा होइन। उपसभामुखज्यूले आफ्नो पदीय मर्यादा अनुकूल काम गर्न सक्नु भएन। यो सम्मानित संसदको मर्यादा र गरिमालाई कायम राख्न सक्नु भएन। त्यस कारणले गर्दाखेरि उहाँले आजसम्म मैले हेरेको थिएँ, यो धेरै लामो समय पनि भयो, करिब 3-4 महिनाको यो अवधिमा उहाँले सोच विचार गर्नुहोला, उहाँ आबद्ध रहेको पुरानो दलसँग पनि बसेर छलफल गर्नुहोला र यसपछि निकास दिनुहोला भन्ने हामीलाई लागेको थियो। आज यतिका समयसम्म हामी हेऱ्यौँ, यसमा कुनै पनि कदम नचालेपछि स्वाभाविक रूपले यो अब बाहिर बजारको चासोको विषय बन्यो, संसदभित्रको विषय पनि बन्न सुरु गरेको भन्ने मैले ठानेको छु। त्यस कारणले गर्दा म फेरि पनि आग्रह गर्न चाहन्छु, उपसभामुखज्यूले यो संसदको गरिमालाई बचाउनका निम्ति पनि उहाँले आफ्नो पदबाट राजीनामा दिएर मार्ग प्रशस्त गर्दा यो संसदको गरिमाको उँचो हुन्छ र यो सिङ्गो संसदको मर्यादाको निम्ति पनि उहाँले यो कदम चाल्नुपर्छ भन्ने कुरा पनि म आग्रह गर्न चाहन्छु। अनि उहाँ जुन दलबाट प्रतिनिधित्व गर्नुहुन्थ्यो संसदमा, त्यो दलका मान्यज्यूहरूले भन्नुभयो यो त लोकतन्त्रमाथिको हमला हो, सङ्घीयतामाथिको हमला हो। म साथीहरूलाई भन्न चाहन्छु, कुन चाहिँ लोकतन्त्रका लागि यहाँहरूले लड्नुभएको थियो र त्यो लोकतन्त्र तपाईँहरूले बचाउने ठेक्का लिनुभएको छ? संसारका महँगा विश्वविद्यालयहरूमा हजारौँ डलर खर्च गरेर पढेका अभिजात्य वर्गका छोराछोरीले लडेर यो मुलुकमा यो लोकतन्त्र, यो गणतन्त्र ल्याएको होइन। यो देशका गरिब जनताहरू, श्रमजीवी जनताहरू, उत्पीडनमा परेका जनताहरू, विभिन्न ढङ्गले हेपिएका जनताहरू, उपेक्षामा परेका जनताहरू, अवसरबाट वञ्चित भएका जनताहरूले लडेर ल्याएको यो लोकतन्त्र हो, यो परिवर्तन हो। त्यसकारण यो लोकतन्त्रको रक्षा गर्ने हिजो जसले ल्याएका हुन् तिनले रक्षा गर्छन्, यसलाई संस्थागत गर्ने कामको दायित्व पनि तिनले लिन्छन्। त्यस कारणले कसैले चिन्ता गर्नुपर्छ भन्ने म ठान्दिनँ। यति मात्र यो विषयमा म आफ्ना भनाइ राख्न चाहन्छु। र मेरो आज यहाँ अर्को फरक विषयमा मैले आफ्नो विचार राख्नका लागि मैले समय मागेको थिएँ सम्मानीय सभामुख महोदयसँग, त्यस कारणले म त्यस विषयमा प्रवेश गर्न चाहन्छु। सम्मानीय सभामुख महोदय, आज देशमा सार्वजनिक संस्थानहरूको अवस्था हेर्ने हो भने एकाध संस्थान बाहेक अधिकांश संस्थानहरू धराशायी स्थितिमा छन्, घाटामा चलिरहेका छन्। संस्थानमा पदाधिकारी नियुक्तिका निम्ति व्यक्तिहरू पुरा नेताको घरमा पुग्ने, अनेकन किसिमले त्यसको पदाधिकारीमा नियुक्तिका निम्ति लाग्ने, तर जिम्मेवारी प्राप्त गरिसकेपछि त्यो संस्थालाई अगाडि बढाउनका निम्ति कुनै सार्थक किसिमको पहल नगर्ने र अनेकन किसिमका प्रलोभनमा परेर संस्थालाई डुबाउने यस्ता खालका चलखेलहरू भएका छन्, हामीले भोग्दै आएका छौँ। त्यही सन्दर्भमा म एउटा मात्रै प्रसङ्ग आज उठाउन चाहन्छु सम्माननीय सभामुख महोदय। नेपाल वायु सेवा निगम आज अत्यन्तै ठुलो अप्ठ्यारो परिस्थितिबाट गुज्रिएको छ। 2015 सालमा स्थापना भएको नेपाल वायु सेवा निगम हिजो एसिया र युरोपका आकाशहरूमा दर्जनौँ सहरहरूमा उडान भर्थ्यो, अहिले 10वटा क्षेत्रमा मात्रै सीमित भइसकेको छ। नेपाल सरकारले नेपाल लगानी बोर्ड र कर्मचारी सञ्चय कोषसँग आफू जवानी बसेर 36 अरब ऋण लिएर विमानहरू किन्यो। आज त्यो विमानको साउ ब्याज तिर्न नसकेर करिब 54 अरबभन्दा बढी ऋण वायु सेवा निगमसँग छ। अब वायु सेवा निगमले घुँडा टेक्ने स्थितिमा पुगिसकेको छ। यसको जिम्मेवारी कसले लिनुपर्छ कि पर्दैन? त्यसका पदाधिकारीहरूको जिम्मेवारीभित्र पर्छ कि पर्दैन? योभन्दा दुर्भाग्यपूर्ण कुरा के हुन्छ सम्मानीय सभामुख महोदय? आज वायु सेवा निगमका 9वटा डोमेस्टिक जहाजहरू थिए, 5वटा त 2015मा, सन् 2015मा किन्यौँ, 2 वर्ष जति उडे, त्यस पछाडि ती आज ग्राउन्डेड स्थितिमा छन्। त्यस पछाडि 4वटा जहाजहरू उड्दै थिए, अहिले त्यसमध्ये पनि 3टा जहाजहरू ग्राउन्डेड भइसकेका छन् र एउटा कहिले कहिले चल्छ, त्यो पनि नियमित उडानमा छैन। अब दसैँको बेला आयो, तिहारको बेला आयो, चाडपर्वको बेला आएको छ। अब दूर दराजमा कर्णालीका अत्यन्त दुर्गम क्षेत्रमा जाने दिदीबहिनीहरू, दाजुभाइहरू, त्यहाँ लाने खाद्यान्न बोकेर जाने ती साना जहाजहरू अब यो मुलुकमा छैन र प्राइभेट कम्पनीहरूलाई मौलाउने स्थिति भएको छ र सरकारी जहाजहरू आज ग्राउन्डेड अवस्थामा स्थितिमा छन्। वाइट बडीको कुरा गर्नुहुन्छ, दुईटा वाइट बडी जहाज आज इटालीमा सी चेक गर्ने भन्ने नाममा विगत 80 दिनदेखि त्यहाँ छ। सामान्यतया 30 दिनभित्र त्यो सी चेक गरिसक्नुपर्छ, तर अहिले 80 दिनदेखि सी चेकका निम्ति त्यहाँ राखिएको छ। किन यतिका लामो समयसम्म लाग्यो? र अर्को पनि जहाज, वाइट बडी जहाज त्यही सी चेकका निम्ति लगिएको छ। दुईटै जहाजहरू अहिले इटालीमा राखिएको छ। दुईटा जहाज नचल्दा एक दिनमा 4 करोड रुपियाँ नोक्सान हुन्छ। यस्तो स्थितिमा यो वायु सेवा निगमलाई कसले पुर्याउने काम गरेको छ? यसभित्र कुन सेटिङले काम गरिरहेको छ? त्यसमा भएका पदाधिकारीहरू यसमा जवाफदेही बन्नुपर्छ कि पर्दैन? यो अत्यन्तै गम्भीर कुरा हो। सम्मानीय सभामुख महोदय, आज यस्तो घाटामा गएको नेपाल वायु सेवा निगमलाई अब सही ढङ्गले अगाडि बढाउनका निम्ति कुनै किसिमको व्यावसायिक योजना छैन। सन् 2020सम्ममा अन्तर्राष्ट्रिय उडानतर्फ नेपाल एयरलाइन्सले को हिस्सा 25% थियो। यो पछिल्लो 4 वर्ष 2024सम्म आइपुग्दाखेरि 12%मा झरिसक्यो। आन्तरिक उडानतर्फको बजार हेर्ने हो भने जम्मा 1%मा सीमित भयो। सम्माननीय सभामुख महोदय, यस्तो हालतमा आज नेपालको वायु सेवा निगम पुगेको छ। आज प्राइभेट क्षेत्रका जहाजहरू मौलाउँदै जाने, गरिब जनताहरूले महँगोमा भाडामा जहाज चढ्नुपर्ने, तर हाम्रो नेपालको वायु सेवा निगमलाई यो धराशायी स्थितिमा पुर्याउने, जनताको रगत र पसिनाबाट किनिएको, जनताले तिरेको करबाट किनिएको यी जहाजहरूलाई आज यो स्थितिमा पुर्याएर गरिबहरूलाई अरू ऋणको भार बोकाउने यी को जिम्मेवार हुन्? उनीहरूमाथि खोजी हुनुपर्छ कि पर्दैन र कारवाहीको दायरामा ल्याउनुपर्छ कि पर्दैन? म यो कुरा यहाँ राख्न चाहन्छु। आज विदेशबाट नेपाली राष्ट्रको ध्वजावाहक जहाजमा चढेर अब दसैँ तिहारमा घर फर्किउँला भन्ने हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूले आज नेपालको जहाज चढेर आउन पाउने स्थिति छैन। विदेशी महँगा जहाजमा आउनुपर्ने अवस्था छ। यो स्थितिको अन्त्य गर्नुपर्छ कि पर्दैन? यसका निम्ति नेपाल वायु सेवा निगमका पदाधिकारीले के गरेर बसेका छन्? यसको सम्बन्धित संसदको समितिले छानबिन गर्नुपर्छ र त्यस्तामाथि कारवाही गर्नका निम्ति कठोर कदम चाल्नुपर्छ भन्ने कुरा पनि मैले माग गर्न चाहन्छु।
मान्य सदस्य, यहाँको समय सकिसकेको छ। यहाँको अभिव्यक्तिलाई छुट्याउनुहोस्।
र त्यसकारण सम्मानित सभामुख महोदय, आज सरकारको स्वामित्वमा रहेका यस्ता सार्वजनिक संस्थाहरूलाई जुन प्रकारले डुबाउने र यसमाथि जुन प्रकार खेलवाड भइरहेको छ र देशलाई गरिब बनाउने, तन्नम बनाउने काममा जसले भूमिका खेलिरहेका छन्, यस्ता व्यक्तिका चेहरालाई आम जनताको अगाडि उदाङ्गो पार्नुपर्ने दायित्व छ। यसमा संसदले भूमिका खेलोस्, यही माग गर्न चाहन्छु। धन्यवाद।